गैर आर्थिक भ्रष्टाचारजन्य कार्यको छिटो छानबिन गर्न लेखा समितिको अख्तियारलाई निर्देशन। टेरामक्स प्रकरणको बयान सकिएकाले छिटै नतिजा आउने अख्तियार प्रमुख राईको दावी। राष्ट्रिय सभाको अध्यक्ष नछाड्न माओवादीभित्र दबाव। तत्कालीन पर्यटन मन्त्री अधिकारीको पोखरामा सम्झना। र त्रिकोणात्मक T20 सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 16 गते बुधबार, फाल्गुन कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 28 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सभामुख देवराज घिमिरेले विद्यालय शिक्षा विधेयक पारित गर्न प्रयत्न गर्ने बताएका छन्। रामेछापको गोकुलगंगा स्थित गोकुलगंगा माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै सभामुख घिमिरेले विधेयक पारित भएसँगै तीन तहको काम, कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुने बताएका हुन्। शिक्षालाई समयानुसार वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउन जरुरी रहेको उल्लेख गर्दै उनले संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक पारित भएको अवस्थामा शैक्षिक गुणस्तर वृद्धि हुन सहयोग पुग्ने अपेक्षा लिएको बताएका छन्। सभामुख घिमिरेले बदलिएको समयअनुसार शिक्षामा सुधार आवश्यक रहेको पनि बताएका हुन्। शिक्षाले समाज रूपान्तरणको गति निर्धारण गर्ने भएकाले समाजको आवश्यकता अनुरूप व्यावहारिक, प्राविधिक र सर्वसुलभ शिक्षाका लागि नीतिहरू परिवर्तन हुनुपर्नेमा उनले जोड दिए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले गैर आर्थिक भ्रष्टाचारजन्य कार्यको समेत प्रभावकारी रूपमा अनुसन्धान गरी त्यस्ता कार्यहरूलाई कारबाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। लेखा समितिको मंगलबारको बैठकमा अख्तियार प्रमुख प्रेम राई र आयोगका सचिवसँग छलफलपछि सभापति ऋषिकेश पोखरेलले निर्देशन दिएका हुन्। समितिले अख्तियारलाई विभिन्न समयमा शीघ्र अनुसन्धान गरी निष्कर्षमा पुग्न र अभियोजन प्रक्रियामा लैजान दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्था, कार्य प्रगतिका विषयमा आयोगका प्रमुख राईलाई सोधेको थियो। त्यस्तै समितिले सरकारलाई पनि भ्रष्टाचार प्रकरणका अनुसन्धानका लागि विभिन्न मुलुकहरूसँग सूचना लिनुपर्ने भएकाले त्यसका लागि सम्झौता गर्न पनि निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले टेरामक्स खरिदमा भएको भ्रष्टाचार प्रकरणमा बयान लिने काम सकिएको बताएका छन्। उनले केही समयमा नै आयोगले मुद्दा दायर गर्ने तयारी भइरहेको जानकारी दिए। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको मंगलबारको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईले टेरामक्स खरिदको विषयमा अन्तिम चरणमा पुगेको बताएका हुन्। टेरामक्स प्रकरणमा तत्कालीन सूचना तथा सञ्चार प्रविधि मन्त्री बहालवाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत र तत्कालीन सञ्चार मन्त्री तथा कङ्ग्रेस सांसद ज्ञानेन्द्र कार्कीसँग बयान लिएको थियो। अख्तियार प्रमुख राईले आयोगमा 28,000 उजुरी रहेको जानकारी दिए। उनले तीमध्ये कतिपय उजुरीका आधारमा मुद्दा दायर गरिएको पनि बताएका छन्। अख्तियारले सार्वजनिक जग्गा प्रति जग्गामा मुद्दा लडेको पनि बताए। सार्वजनिक जग्गा अतिक्रमण बढ्दो देखिएको पनि उनको भनाइ थियो। त्यस्तै IT सूचना प्रविधिमा पनि अनुसन्धान भइरहेको उनको भनाइ थियो। अख्तियारमा जनशक्ति अभाव रहेको पनि राईले बताएका छन्। उनले कर्मचारी अख्तियारमा 2 वर्ष बसेपछि थप बस्न नमान्ने गरेको बताए। त्यस्तै वाइडबडी जहाज खरिद प्रकरणको अनुसन्धान भइरहेको पनि राईले जानकारी दिएका छन्। उक्त प्रकरणमा अन्य मुलुकबाट सूचना लिनका लागि सम्बन्धित देशसँग सरकारले सहमति गरिदिनुपर्ने बताए। मुलुक बाहिरबाट पनि भ्रष्टाचार हुने गरेकाले सरकारले दुई पक्ष सहमति गर्नुपर्ने उनको भनाइ थियो। सेक्युरिटी प्रिन्टिङ प्रेस अडियो प्रकरणको पनि छानबिन भएको उनको भनाइ थियो। अख्तियारले प्रमाण बिना कसैलाई पक्राउ नगर्ने उनले स्पष्ट पारेका थिए। परराष्ट्र मन्त्री एनपी साउद रुसी सेनामा काम गर्दा ज्यान गुमाएका र घाइते भएका नेपालीका आफन्तसँग रिसाएका छन्। मृतक परिवारलाई राहत, घाइतेको उपचार र बेपत्ताको अवस्था सार्वजनिक गर्न माग गर्दै मंगलबार परराष्ट्र मन्त्रालयमा पुगेका पीडित परिवार र आफन्तसँग मन्त्री साउदले घटना सञ्चार माध्यममा सार्वजनिक गरेको भन्दै रिसाएका हुन्। रुसी सेनामा ज्यान गुमाएका र घाइते भएका पीडित परिवारका सदस्यलाई लिएर परराष्ट्र मन्त्रालय पुगेकी कृति भण्डारीका अनुसार मन्त्री साउदले पीडित परिवारले सञ्चार माध्यममा बोलेको विषयमा आपत्ति जनाएका थिए। रुसी सेनामा गएर बेपत्ता, घाइते र मृत्यु भएका गरी 31 जना नेपालीको परिवारका सदस्य मन्त्रीसँग छलफलका लागि पुगेका थिए। मन्त्री साउदले पीडित परिवारले राखेका मागका विषयमा छलफल गर्नुभन्दा पीडित परिवार नै खनिएको भण्डारीले सुनाए। गत शनिबार पीडित परिवार तथा नागरिकको जीवन रक्षाका लागि सचेतना अभियानले हालसम्म रुसी सेनामा गएका र परिवारको सम्पर्कमा रहेकाहरूको विवरणका आधारमा मृतक र भर्ती हुनेको अनौपचारिक तथ्याङ्क पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका थिए। सोही विषयलाई मन्त्रीले पीडित परिवारसँग आक्रोश पोखेको भण्डारीको भनाइ छ। छलफलमा रुसी सेनाका कार्यरत रहेका मृत्यु भएका, घाइते, बेपत्ता र उद्धारको पर्खाइमा रहेका नेपालीको परिवारका सदस्यले मन्त्रीसँग आफ्नो समस्या राखेका थिए।
नेकपा माओवादी केन्द्र स्थायी समितिका सदस्यहरूले राष्ट्रिय सभा अध्यक्षको दावी छाड्न नहुने सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा मंगलबार बसेको स्थायी समिति बैठकमा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दावी नछाड्न सुझाव दिएका हुन्। उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले स्थायी समितिका सबै सदस्यहरूको दावी छाड्न नहुने सुझाव आएको बताएका छन्। हाल माओवादी सांसद उर्मिला अर्याल राष्ट्रिय सभा उपाध्यक्ष छन्। माओवादीले सरकारको नेतृत्व माओवादीलाई हस्तान्तरण गर्दा कुनै पनि संवैधानिक अङ्गको प्रमुख पार्टी नहुने भएकाले राष्ट्रिय सभा अध्यक्ष दावी गर्ने जनाउँदै आएको छ। स्थायी समिति सदस्यहरूले राष्ट्रिय सभा अध्यक्षमा सम्झौता नगर्न दाहाललाई आग्रह गरेका छन्। कङ्ग्रेसले पनि राष्ट्रिय सभा अध्यक्ष दावी गर्दै आएको छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले संघीयता कार्यान्वयनका लागि आवश्यक कानुन समयमै नबन्दा विरोधीहरूले प्रश्न गर्ने मौका पाएको बताएका छन्। संविधान जारी भएको 8 वर्षसम्म पनि आवश्यक कानुन नबन्दा संघीयतामाथि प्रश्न गर्नेहरूले मौका पाइरहेको उनको भनाइ थियो। संघीयतामाथि उठेका प्रश्नको जवाब कानुन निर्माण गरेर दिनुपर्ने उपप्रधानमन्त्री खड्काको भनाइ थियो। मंगलबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा कर्णाली एक्सपोको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले सरकारले चाँडै आवश्यक कानुन बनाएर संघीयता कार्यान्वयनमा लैजाने बताएका छन्। 23 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले काठमाडौँमा खाली खुट्टा हिँडेर प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार दिउँसो काठमाडौँको भ्रेकुटी मण्डपदेखि खाली खुट्टा हिँडेर टुँडिखेल परिक्रमा गरेका हुन्। उनीहरूले सोमबार नै खाली खुट्टा हिँडेर प्रदर्शन गर्ने तयारी गरेका थिए, तर प्रहरीले सामान उठाउने डरले उनीहरूले सोमबार भ्रेकुटी मण्डप छाडेका थिएनन्। मिटर ब्याज पीडितको न्यायका लागि भन्दै 16 माघमा पूर्वबाट 500 र पश्चिमबाट 200 जना पैदल मार्च गरेर काठमाडौँसम्म आएका थिए। मिटर ब्याजको समस्याबारे जाँचबुझ गरेर बनेको आयोगले 28,000 निवेदनका आधारमा पीडित र साहुबीच 5 अर्ब 57 करोड 19 लाख रुपियाँ बराबरको लेनदेनको लिखत फेला पारेको थियो। पीडितहरूले ती सबै लिखत खारेज हुनुपर्ने र आफूले लिएको पैसाको आधारमा ऋण तिर्न पाउने व्यवस्थाको माग गरेका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैदेशिक सहायताका परियोजनाहरूबाट अनुचित लाभ लिने पदाधिकारी र कर्मचारीहरूको विस्तृत विवरण एक महिनाभित्र आफू समक्ष बुझाउन समाज कल्याण परिषद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन जारी गरेको छ। मंगलबार बसेको समिति बैठकले गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले सञ्चालन गरेका परियोजनामाथि अनुगमन र मूल्याङ्कन गर्न गैसकै खर्चमा जाने र उनकै खर्चमा पछिल्लो 5 वर्षमा विदेश भ्रमणमा जाने परिषदका पदाधिकारीहरूको भ्रमण गरेको देश र उपलब्धि सहितको विस्तृत विवरण बुझाउन समाज कल्याणलाई निर्देशन दिएको छ। यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका वैदेशिक सहायता परियोजनाको सहजीकरण समितिले हालसम्म गरेका निर्णयहरू 15 दिनभित्र समितिलाई उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बैठकमा समाज कल्याण परिषदको काम कारबाही एवं व्यतिथिहरूमाथि छलफल भएको थियो। संघीय संसद भवन प्रवेश गरेका लघुवित्त ऋणीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले 49 जनालाई 7 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको हो। एकजना पुरुष र 48 जना महिलालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। लघुवित्तको ऋण मिना हुनुपर्ने लगायतको माग राखेर आन्दोलन गर्न आएका उनीहरूले सोमबार संघीय संसद भवन प्रवेश गरेका थिए। उनीहरूलाई प्रहरीले पक्राउ गरी महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखेको थियो। भारत भ्रमणमा रहेकी परराष्ट्र सचिव सेवा लम्सालले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेट गरेकी छन्। 8औं एसिया इकोनोमिक डायलगमा भाग लिन भारत पुगेकी परराष्ट्र सचिव लम्सालले भारतीय विदेश मन्त्री जयशङ्करसँग भेट गरेकी हुन्। 8औं एसिया इकोनोमिक डायलग 2024मा भाग लिन परराष्ट्र सचिव सेवा लम्साल मंगलबार भारत पुगेकी हुन्। सोही क्रममा उनले भ्रमणको पहिलो दिन दिल्लीमा विदेश मन्त्री जयशङ्करसँग भेट गरेकी हुन्। 8औं एसिया इकोनोमिक डायलगको उद्घाटन सत्र बिहिबार हुँदैछ। पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको ओज र गरिमा घटेको बताएका छन्। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा बोल्दै उनले संघीय संसद र सांसदहरूले आफ्नो मर्यादा कायम राख्न नसकेको बताएका हुन्। संविधानका तीन आधार स्तम्भहरू संघीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई भत्काउने कोसिस भइरहेको भन्दै पूर्व सभामुख सापकोटाले त्यस विरुद्ध एकढिक्का हुनुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका महामन्त्रीलाई हटाएको छ भने कर्णालीको सम्पूर्ण समिति नै विघटन गरेको छ। कोशीका महामन्त्री लालविक्रम थापा अनियमिततामा मुछिएको र गण्डकीका महामन्त्री अशोक खड्का र सुदूरपश्चिमका महामन्त्री भोजराज जोशी कार्यक्षमतामा कमजोर भएको भन्दै जिम्मेवारीबाट हटाइएका हुन्। उच्च अदालत पाटनले व्यवसायी मिनबहादुर गुरुङले ललिता निवासको सरकारी जग्गामा सञ्चालन गरेको भाटभटेनी डेभलपर्स प्राली तत्काल खारिज गराउने सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश मुनेन्द्र प्रसाद अवस्थीको इजलासले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गामा रहेको भाटभटेनी तत्काल खाली गराउने काठमाडौँ महानगरपालिकाको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो।
नेकपा एमाले आफ्नो प्रदेशसभा सदस्यको योजना बजेटमा समावेश नगरेर बागमती सरकारले राजनीतिक बेइमानी गरेको आरोप लगाएको छ। मंगलबार बसेको बागमती प्रदेशसभा बैठकमा बोल्दै एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले सरकारले विपक्षी दलहरूसँग सांसदका योजना बजेटमा समावेश गर्ने सहमति गरेर पछि बेइमानी गरेको आरोप लगाएका हुन्। सरकार र कर्मचारीलाई देखाएर दलहरूबीच भएको सहमति कार्यान्वयनबाट भागिरहेको एमाले नेता थपलियाले बताए। ताप्लेजुङमा 5 वर्ष अगाडि भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई पोखरेलले स्मरण गरेका छन्। छैटौं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा पोखरेलले रविन्द्रको योगदानको स्मरणसँगै चर्चा गरेका हुन्। मंगलबार बिहान पोखरा महानगरपालिका 18 मेथलाङमा रहेको राष्ट्रिय विभूति तथा शहीद पार्कमा राखिएको रविन्द्र अधिकारीको शालिगमा माल्यार्पण गरिएको छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले रविन्द्रको शालिगमा माल्यार्पण गरे। पूर्व मुख्यमन्त्री अधिकारीले देशले बहुआयामिक नेतृत्वलाई गुमाएको उल्लेख गरेका थिए। रविन्द्र अधिकारी स्मृति प्रतिष्ठानकी अध्यक्ष प्रतिनिधि सभा सदस्य विद्या भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिष्ठानका उपाध्यक्ष कृष्ण थापा, महासचिव पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, सल्लाहकार प्राध्यापक डाक्टर भरतराज पहाडी लगायतले बोलेका थिए। उनीहरूले रविन्द्रको आदर्शलाई पछ्याउँदै युवाहरू राजनीतिमा आउनुपर्नेमा जोड दिए। राजनीतिमा आदर्शका आवश्यकता रहेको औँल्याएका थिए। केपी शर्मा ओली नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका अधिकारीको 2075 फागुन 15 गते बुधबार हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। पोखरा महानगरपालिकाले 5 तलाभन्दा अग्लो भवन बनाउँदा लिफ्ट र अग्निसूचक राख्नै पर्ने नियम बनाएको छ। महानगरपालिकाले सोमबार राजपत्रमा प्रकाशित गरेको पोखरा महानगरपालिका भवन तथा पूर्वाधार निर्माण मापदण्ड 2080मा पहिलोपटक 5 तलाभन्दा अग्लो भवन बनाउँदा लिफ्ट राख्नै पर्ने व्यवस्था गरिएको हो। नयाँ मापदण्डले 3000 वर्ग फिटभन्दा धेरै पिटको क्षेत्रमा भएका भवनको भौगर्भिक परीक्षण प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको छ। भवन बनाउने स्थानको भौगर्भिक परीक्षण लगायतका प्राविधिक पक्षको विस्तृत अध्ययन गरी प्राविधिक समितिको सिफारिसमा महानगरपालिकाको पूर्व स्वीकृति लिएर मात्रै भवन निर्माण गर्नुपर्ने समेत नियम बनाएको छ। त्रिकोणात्मक T20I सिरिजको पहिलो खेलमा नामिबियासँग नेपाल 20 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा जितका लागि 207 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 186 रनमा अलआउट भयो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नामिबियाले निकोल लेफ्टी इटनको विश्व कीर्तिमानी शतकसँगै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 206 रन बनाएको थियो। दोस्रो हाफको इन्जुरी समयको अन्तिममा प्रीति राईले गरेको गोलमा लेबानोन विरुद्ध 2-1 को पुनरागमन जित निकाल्दै नेपाल साउदी अरेबियामा भइरहेको वाफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। नेपालले अब उपाधिका लागि साबिक विजेता जोर्डनको सामना गर्नेछ। जोदास्थित किङ अब्दुल्ला स्पोर्ट्स सिटी स्टेडियममा भएको दोस्रो सेमिफाइनलमा नेपालले एक गोलले पछि परेको स्थितिबाट पुनरागमन गरेको हो। पहिलो पटक वाफ च्याम्पियनसिपमा खेलिरहेको नेपाल अब उपाधिबाट एक कदम मात्र टाढा छ। तर नेपालको अबको प्रतिद्वन्द्वी सर्वाधिक 5 पटकको विजेता तथा साबिक विजेता जोर्डन छ। नेपाल र जोर्डन बीचको फाइनल खेल बिहिबार हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।